वर्षातको समय सुरु भएसँगै धनगढी क्षेत्रमा र गौशालामा राखिएका छाडा पशु चौपायाहरूमा खोरेत रोगको संक्रमण फैलिँदै गएको हो। खोरेत सरुवा रोग भएकाले सामान्य तरिकाले पनि सर्ने गर्छ। विशेष गरी वर्षातमा पानीका कारणले सर्ने गर्दछ भने हावाका कारणले पनि सर्ने गर्छ। यो रोग लागिसकेपछि पशुको उपचार सम्भव नभएकाले अन्य चौपायामा सर्न नदिन नियन्त्रणमा ध्यान दिन आवश्यक रहेको छ। तर यस क्षेत्रमा सरोकार राख्ने निकाय उदासीन देखिएका छन्। देवरिया गौशालाका कर्मचारी राजकुमार राणा।
नगरपालिकाले पहिले सतर्क हुनु पर्यो। पहिले अब उपचारको लागि जस्तै डाक्टरहरूलाई ल्याएर के औषधि खुवाउनु पर्छ कि इन्जेक्सन लाउनु पर्छ त्यो गरिदिनु पर्यो। नगरपालिकाले अब पहिलेदेखि भेटनेरीका डाक्टरहरूलाई बोलाएर औषधि खुवाएर हुन्छ कि इन्जेक्सन लगाएर हुन्छ कि त्यो पहिले समाधान गरिदिनु पर्यो भन्ने हाम्रो भनाइ छ। अब यस्तो रोग ढलेको छ अनि छाना चाहिँ उडाइसकेको छ भने त्यसको लागि अब गाईलाई बर्खामा अप्ठ्यारो हुन्छ भनेर त्यो छाना झाइदिनु पर्यो भनेका हौँ। अहिले त के आएको छ।
धनगढी उपमहानगरपालिका वडा नम्बर 7 देवरियाको जंगलमा रहेको गौशालामा करिब 300 को हाराहारीमा पशु चौपायाहरू रहेका छन्। तीमध्ये केहीमा खोरेत रोग लागेको पाइएको छ। हावाका कारणले पनि यो रोग सर्ने हुँदा अन्य स्थानीयले पालेका चौपायाहरूमा फैलिने खतरा बढेको छ। यीका कारणले गौशालाको छाना समेत उडाएपछि व्यवस्थापनमा थप समस्या देखिएको छ। गौशालाकै कर्मचारी खडक बहादुर राणा।
त्यही गोठ हो, जम्मै आँधीहुरीले उडाइदियो। भित्र त्यो चिप्लिन्छ कि गाई पानी परेको बेलामा त्यो गोबरले त्यो त हामी भन्दैछौँ समितिसँग कि मैले अस्ति वडा अध्यक्षसँग भन्यो, त्यस अहिले त पुरै उडाइसकेको छ त्यो घाँस। अब बर्खामा कसरी त्यो के के हुने फेरि भन्यो, अब त्यसमा पालको लागि म व्यवस्था गर्छु, अहिले हालेको छैन।
सामान्यतया खोरेत रोग गाई, भैँसी, भेडा, बाख्रा, बङ्गुरहरूमा लाग्ने गरेको छ। यो रोग लागेपछि सुरुमा पशुलाई ज्वरो आउने, मुखबाट रियाल आउने, खुट्टामा घाउ भएर हिँड्न नसक्ने, खान छोड्ने र स्तनधारी पशुले दुध दिन छोड्ने गर्दछन्। रोग लाग्नुभन्दा अघि नै खोरेत रोग विरुद्धको खोप लगाएपछि यसबाट बचाउन सकिने चिकित्सकहरूले बताएका छन्। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका पशु विकास अधिकृत डाक्टर विश्वसे प्रसाद खनाल।
धनगढी क्षेत्रमा देखिएको भनेपछि विज्ञ केन्द्रलाई डाइरेक्ट धनगढी मन्त्रालय सिधै आफै जाँदैन, सम्बोधन गर्ने भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुर छ। अब पहिले त्यसले चाहिँ कैलाली जिल्ला पनि हेर्छ। कैलाली जिल्लामा चाहिँ हामीले चाहिँ सम्पर्क केन्द्र राखेका छौँ। पहिलाको संरचना अनुसार हाम्रा सेवा केन्द्रहरू हुन्थ्यो। केन्द्रमा किसानले जानकारी दिन्थ्यो, त्यो जानकारी जिल्ला अफिसमा जान्थ्यो। अनि यदि सेवा केन्द्रले भ्याउँथ्यो भने सेवा केन्द्रले आफैले त्यो नियन्त्रणका कार्यक्रमहरू गर्थ्यो, यदि सकेन भने चाहिँ जिल्लाले गर्थ्यो कि। अहिले चाहिँ हाम्रो त्यो इन्फर्मेसन ल्याकिङ भइरहेको अहिले।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।